आज श्रीपञ्चमी अर्थात सरस्वती पूजा। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्रीपञ्चमी पर्व आज देश विदेशमा निष्ठापूर्वक र उल्लासमय तरिकाले मनाइएको छ। आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजा। वसन्तको सुरुवात हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भनिएको हो। एक रिपोर्ट।
हामी कहाँ वर्षभर मुख्य तीन देवीको पूजा गरिन्छ, लक्ष्मी, दुर्गा र सरस्वती। लक्ष्मी धनकी देवी, दुर्गा शक्तिकी, सरस्वती विद्याकी। वास्तवमा यी प्रतीकात्मक देवी हुन्, अर्थात् जीवनमा पूर्णता हासिल गर्नका लागि हामीसँग तीन चीजको खास महत्व हुन्छ, धन, विद्या र शक्ति। आज बिद्याकी देवीको पूजा गरिने दिन विद्या, ज्ञान र शिक्षा वास्तवमा त्यही चीज हो जसले जीवनलाई सहज, सफल, संघर्षशील, संयमित बनाउँछ। संगीत, कला, साहित्य एवं बिद्याकी देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। यस दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। बौद्ध धर्मावलम्बीहरूले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीको रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्दछन्। यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजा। वसन्तको सुरुवात हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भनिएको हो। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा र उपासना गर्नाले सबै प्रकारका ज्ञान, सिद्धि र सद्बुद्धि हासिल हुन सक्ने भनेर उल्लेख गरिएको पाइन्छ, जसका कारण पनि सरस्वती पूजाको महत्व बढ्दै गएको आंकलन गर्न सकिन्छ। गान्धर्व पुराणलाई आधार मान्ने हो भने आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने मान्यता रहेको पाइन्छ। विशेष गरी श्री पञ्चमीको दिनलाई विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरेर मनाउने परम्परा रहँदै आएको हुनाले सरस्वती माताको पूजा अर्चना गरे विद्या र बुद्धि बढ्ने आत्मविश्वास रहेको छ।
सरस्वती पूजा भनेको चाहिँ अब हरेक हिन्दूहरूका साथसाथै बालबालिकाको लागि चाहिँ अक्षर आरम्भ गर्ने दिन हो र यो सरस्वती पूजामा चाहिँ सरस्वती देवी विद्याको खानी भएको देवीलाई पूजा गर्ने भएका कारणले गर्दाखेरि विद्यार्थीहरूमा विद्याहरू बढ्ने हुन्छ। त्यही भएर यसको धेरै महत्त्व छ।
चाहिँ हाम्रो हिन्दू धर्ममा हामीले मान्ने आएको विद्याको देवी भनेर मान्ने गर्छौँ होइन। र हामी हिन्दू भएको कारण हाम्रो धेरै धर्मग्रन्थहरूमा पनि सरस्वती माता चाहिँ विद्या दिनुहुन्छ, विद्या प्रदान गर्नुहुन्छ र त्यस्तो भन्ने भएकोले हामीले सरस्वती मातालाई मान्छौँ र उहाँको पूजा आराधना गर्छौँ।
चाहिँ अब सरस्वती मातालाई बिद्याकी खानी, बिद्याकी देवी भनेर मानिन्छ। अनि आजको दिनलाई चाहिँ वसन्त पञ्चमीको दिन पनि मानिन्छ। अनि यो दिनमा चाहिँ सरस्वती माताको पूजा गर्दाखेरि चाहिँ हामीलाई विद्या आउने अथवा भर्खर भर्खर अक्षराम्भ हुन गइरहेका विद्यार्थीहरूको पनि बौद्धिक विकास हुने, उनीहरूलाई बौद्धिक क्षमता बढ्ने भएको कारणले सरस्वती पूजा गरिन्छ।
यो पवित्र दिनमा लेखपढ गर्न सिकाए राम्रो विद्या, बुद्धि र ज्ञान आउने मान्यताका कारण विद्यालयमा नपठाइएका सनसाना बालबालिकाहरूलाई यसै दिनमा अक्षराम्भ गराउने प्रचलन रहिआएको छ। बालबालिकालाई अक्षराम्भ मात्र नभई कान, नाक छेडिदिने परम्परा पनि समाजमा विकसित रहेको देखिन्छ। यस्तै विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक एवं धार्मिक कार्य गर्न वसन्त पञ्चमीको दिन कुनै पनि प्रकारको साइत हेर्न नपर्ने भन्ने आम विश्वास रहेको छ। तसर्थ पनि यस दिनको धेरै महत्व रहेको छ।